हामी ओ घरनेन्द्रबाट आमा।
तुम लोग को वो दिखा?
म चाहिँ भाइ भोजपुर जिल्लामा पनि छुइनँ, सङ्खुवासभा जिल्लामा पनि छुइनँ।
जाउँ है जाउँ टोलीहरू। सर यो पुलमा हिँड्नु मजा आउँदो रहेछ यार। सर ल हो, मोटो मान्छे फेरि कहाँ पुग्नु भएछ, फेरि लड्नु होला फेरि। छड्डै छड्डै कम्बर तरेर पुलको यस्तो मुनिबाट छिरेर गइरहेको छौँ। ओहो आठे आम्मामा ल शिवाजीसँग बसेर फोटो खिच्नु पर्यो नि, चट्ट लाएर यस्तो यस्तो। ल
बेला मात्रै नगर कान्छौ ढल्केला जोबान।
Hello guys, welcome back again to channel Dukba Bhote है। सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदम सन्चै आरामै छु। आज चाहिँ हामी खाँदबारीको यो काउन्टरनिर छौँ। हामी यो घरनेन्द्रबाट आमा
तुम लोग को वो दिखा?
मेरे को कुछ दिख नहीं रहा इसमें।
खाँदबारी बजार आइदिए हामी पनि काठमाडौँबाट यही घोडामा।
सिधै काठमाडौँबाट होइन, झ्याप्पै बुलेटमा आइसकेको छ यहाँ बुढो चाहिँ। यता हाम्रो काका हुनुहुन्छ है, आज उता सतीघाट जाने हो नि त, बेलुका बेलुका फ्रेस हुन है।
एकछिन यसो माइन्ड फ्रेस हुन।
गाइज हामी चाहिँ यहाँबाट अब निस्किसकेका छौँ, टुँडिखेल बजारबाट चाहिँ निस्किसकेका छौँ। आज चाहिँ टक्क यसो बेलुकातिर तलतिर यसो गएर माइन्ड फ्रेस भइदिउँ भनेर नि त। हिजो अस्तिदेखि हस्पिटल बसेको बसेको भइरहेको थियो, मामाको यो कुरुवा बस्दा बस्दा अलिकति यो बोरिङ फिल भयो क्या, अनि यसो चट्ट बेलुकातिर यसो तलतिर निस्किदिउँ भनेर निस्केको है। ओ बुढो आमा हो, आम्मामामामा, अरे ट्याक्क लगाएर मुना मदन गयो पो रहेछ त, टक्क लगाएर। है मुना मदन, मुना मदन भन्दा अगाडि जाउँ भनेर निस्केको। टर्निङहरूमा चाहिँ गाडीहरू फुत्त निस्किदिन्छ क्या। हेर त, मैले भनेको थिएँ नि यिनीहरू कहाँ, यहाँ यिनीहरू ठाउँै ओगटेर आउँछ क्या, त्यही भएर यसरी जानुपर्ने हुन्छ। आम्मामा सालघारी नै पुरै थर्काउने रहेछ त दाइको बाइकले त। आम्मामा ओ दाजु, ओ दाजु, ओ बुढा, उँभो ल्याउनु कहाँ गएको गाई गरेको तपाईँ माथिबाट भन्यो नि त दाइ, चोपमा फेरि कुदे कुदे भएछ क्या। ए माथि छिर्नुपर्ने। अँ यहाँदेखि हो नि त। छिरुङ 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 छिरुङ। तपाईँ हरन बजाएको हिँडेको हिँड्यो भयो नि त तपाईँ। अँ पर तेर्सोमा तपाईँले दाबिहाल्नु भयो नि त। ओ त्यस्तो ओह्रालो छ यार माकाडा। ओइट यो कस्तो खालको सेतो खालको फुल फुलेको छ यार, यस्तो छ है। ल इभिनिङ भ्यू। अहिले कति बजिसक्यो? मलाई कति बज्यो पनि थाहा छैन यार। आमामामामा धुलो उडाएर म चाहिँ लास्टमा छु। अब म लस्कर हिँडिरहेको छु जादु। आमामा धुलोले त ओट त्यो भाषा लाउनु पऱ्यो यार। फेरि भाषा लगायो भने फेरि बाहिर सुनिँदैन होला बोलेको, केही देखिँदैन यार, बाटै केही देखिरहेको छैन। यात्रालाई सहज बनाउनका लागि चाहिँ हामीसँग छ अगाडि घनेन्द्र दाईले बुलेट राइड गरिरहनु भएको छ भने आकाश दाईले क्रस फायर, अनि यता हाम्रो काकाले 220, म चाहिँ यता केटिएम डुकमा छु। यता हाम्रो काका डेन्जर तरिकाले कुदाएर खतरा म्याच गर्छ क्या हाम्रो काकाहरूलाई यस्तो 220हरू चाहिँ।
आइपुग्यो त सतीघाट।
आइपुग्यो त अरुण खोला।
घनेन्द्र दाइले भिडियो हेरेर थाहा भइसक्यो क्या यो सतीघाट भनेर, यो कसै कसैको भिडियोमा देख्यो होला। हजुर के भन्नुभयो?
बाइक तारी तारौँ न हामी पनि,
बाइक के भएछ दाइ?
बाइक तारी तारौँ न यो पन्टुनमा राखेर।
अनि पारी उयो पुल छ त नि दाइ, माथि पुलबाट तर्छ क्या?
अनि यहाँबाट तारेको भिडियो हाल्नु पऱ्यो नि त क्लिप्स
ए भरे उता गएर त्यो यसमा सोधौँ न, आउने बेला है।
आउने बेला।
काका त पर तरिसकेको छ अगाडि। अब यसपछि आकाश दाई जाउँ है, जाउँ ल है बिस्तारै। यहाँ त्यहाँ अनन्त काका त गइसक्नु भएछ अगाडि पर। ल आकाश दाईले बाइक तार्दै हुनुहुन्छ यता चाहिँ, त्यसपछि घनेन्द्र दाई हुनुहुन्छ। जाउँ है जाउँ टोलीहरू। आमा यस्तो दामीले भुइँ देख्छ। जाउँ दाजु। अब यहाँबाट यस्तो चट्टो लगाएर टर्निङ काटेर चाहिँ लानुपर्ने हुन्छ। गुड, एकैचोटि काटिदिन्छु नि त म त फेरि टर्निङ। ओहो पुलमा चलाउनु मजा आउँदो रहेछ यार बाबा हो। जान्थे ए दाजु फोटो ल पक्दै यहाँबाट एकछिन मेरोबाट खिचिदिन्छु ल दाइ। अहिले चाहिँ मैले यसो घनेन्द्र दाईलाई फोटो र भिडियो बनाइदिउँ, अनि यहाँबाट लाग्नुपर्ने हुन्छ बिचमा रोकेर। अब जाउँ फेरि सर यो पुलमा हिँड्नु मजा आउँदो रहेछ यार। सर फेरि बढी चटक देखायो भने लडिन्छ हौ, बिस्तारै जानुपर्छ फेरि। सट्टै लड्यो भने त बित्तिको हुने होइन, बेइज्जत पो हुन्छ। ल यहाँ जेसिबी सतीघाटको यस्तो यस्तो छ। ल यहाँ हाम्रो काकाहरू आइसक्नु भएछ। टक्क मेरो चाहिँ यहाँनिर पार्क गर्नु पऱ्यो। ल है यता आकाश दाई,
मकालु एग्रोभेटमा हामी पनि घुम्न आइपुग्यौँ त फाइनली गाइस।
यहाँ घनेन्द्र दाई, हाम्रो काका ठ्याक्कै
यता फेरि यो सतीघाट रिसोर्ट घुम्न आएर छु।
चट्ट लगाएर यहाँ यस्तो देख्न सक्नुहुन्छ। ल सतीघाटको रिसोर्ट चाहिँ नाचिहाल्छ फेरि घनेन्द्र दाई त। गीत पनि फेरि उता कडा बजिरहेको रहेछ फेरि।
घाटमा
यहाँबाट यसरी लाग्नुपर्ने हुन्छ हामी चाहिँ। यस्तो दामी भ्यू देख्दो रहेछ। ओहो ल आकाश दाई।
यो मनोकामना रिसोर्टतिर हो सतीघाट भनेर चिनिन्छ।
यो चाहिँ मनोकामना पर्छ, यो त भोजपुर पर्छ होइन, यो कि कता पर्छ?
यो भोजपुर एरिया पर्छ हो।
भोजपुर एरिया। बेलुका बेलुका घुम्न आइपुग्यो होइन त हामी।
बेलुका बेलुका हामी यसो माइन्ड फ्रेस हावा खान यहाँ।
ल आइज।
हामी चाहिँ यो सतीघाटको होमस्टेमा आइपुग्यौँ। कति राम्रो रहेछ डेकोरेसन यहाँको है,
ए यहाँ घुमघाममा है हामी चाहिँ आज चट्ट लगाएर बेलुका बेलुकातिर साँझ साँझतिर यता घामले एन्टीलाइट दामी पऱ्यो होला। यता चाहिँ यस्तो घाम दामी लगाइरहेको छ है। ओए यो पेन्टिङ चाहिँ सही बनाएको है, खतरा बनाएको है। आम्मामा लड्नु होला फेरि खोलामा छौलङ्गै। आम्मामा पुल तरेर आइसक्यो।
यस्तो भएर बापा।
ल हो मोटो मान्छे फेरि कहाँ पुग्नु भएछ, फेरि लड्नु होला फेरि गाठे हो। आमा राम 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 पुल चुटिन्छ है काका। हेत्तेरी आमामा झन्डै झन्डै हेत्तेरी मुस्किलले तारेर आउनु भयो है। ल हो दाजु कहाँ पुगेर आउनुभयो? आम्मामा
अब फेरि बिचतिर लानु चाहिँ यसो गर्नुपर्छ।
है पुरै जान्दा छ क्या?
म त प्रो हो त यसको त,
आमा कहाँ सिक्नु भयो फेरि?
म त दुईवटा हात बाँधेर यो हात गरिदिन्छु, खुट्टा मात्रै चला।
है उता दुधकोसीको फेदीमा बसेर सिक्नुभयो क्या?
यस ब्रो, रमाइलो भइरहेछ आज सतीघाटमा।
जे होस् अब दुधकोसीमा सिकेको काम लाग्यो भने त आज आएर यहाँ।
त्यसरी हलो कोदालो गरिन्थ्यो, आज यो पनि हान्नु पर्यो नि त।
ल ठिक छ ठिक छ ठिक छ ठिक छ। दाजुभाइको यात्रा सुरु भयो नि त।
अब सुरु भयो।
फेरि तपाईँ जानु त छ कि फेरि मलाई नलराउनु है, फेरि म फेरि केही जान्दिनँ, फेरि लड्यो भने फेरि तपाईँ लाग्छ नि। यहाँ अब घनेन्द्र दाइले मलाई यसो टुर हानिदिने भयो।
केटालाई त म यहाँ टुर हनाइहाल्छु नि।
टुर हनाइ काकाहरू त्यो डराएर फेरि छिर्नु भएन, फेरि कस्तो आउनु पर्छ नि तपाईँ।
दुईजना चाहिन्छ कि यतादेखि एउटा यतादेखि एउटाले यसरी चलायो भने सुई सुई हिँड्छ नि।
सुई सुई मैले चलाउनु पर्छ क्या?
आउने आऊ न, म यहाँ छेउ लगाइदिन्छु।
चढ्नु काका आउनु।
ल
छेउ ओहो जान्दो रहेछ, प्रो भइसकेको छ।
म त प्रो हो नि, ल चलाइदिनु न।
काका नआउने होइन? काका नआउने। अहिले चाहिँ मैले ठ्याक्क दुईवटा ड्राइभर बोलाएको छु यहाँ चट्ट लाएर यस्तो। ल यो काका यहाँ आमो हो।
ऱ्याफ्टिङ चढ्यो
ल हे आजको कम्बर तरेर
आयो अरुण दाजु।
आयो
नाना कम ल हे घाम पनि दामी लागिरहेछ त।
कोरे
हेरेर ल अब हो हो हामी चाहिँ पुलको यस्तो मुनिबाट छिरेर गइरहेको छौँ। हो हो
कमरतिरैमा कोही साथी लडी मरे, कोही साथी शहीद
ल
दुईजनाले जम्मा
भए लडी भिरैमा।
यस्तो छ ल सर ल हे
अब घुमाउनु पर्छ होइन।
Hello everyone, let's go rafting Arun river.
let's go rafting
Finally Satighat आइपुगियो।
होइन।
आज त हाम्रो
ओहो उता उता ठोके
चलाउनु न हो, दुईजना त्यता चलाउनु त।
हो। ल सर घुमु ऊ काकाले घुमाऊ घुमाऊ घुमायो काकाले।
तिमी
ल हो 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 घुम्यो। अब नचलाउनु हो, अब त्यहाँदेखि यता हो। ल आज त म त अलिक राजा जस्तो भयो नि यार बिचमा। म तिन तिनजना ड्राइभर राखेर चाहिँ म यहाँ अगाडि हत्तेरी गाठे हो। आम्मा
यो पनि एक किसिमको जिम हो नि, फेरि दिनभरि गऱ्यो भने त पातो दुखेर।
पात है बिचमा चाहिँ यो छ, तपाईँहरू देख्न सक्नुहुन्छ यस्तो दामी छ। आम्मा उताबाट घाम डुब्न लागेको पनि कस्तो दामी देखिरहेछ, सनसेट पनि दामी देखिरहेछ।
औ
ओहो ल है यस्तो छ आजको चाहिँ चट्टसँगले।
ओहो ल चढ्यो है, चढ्यो है, ल है।
ल यहीँदेखि टर्निङ मारिदिउँ अब हुन्छ, निस्क्यौँ अब बेसी नबस्नु।
यता टर्निङ मारौँ, उता टर्निङ मारौँ त।
ल है झन्डापट्टि घुमाउ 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 हो।
झन्डापट्टि झन्डापट्टि टर्निङ है।
ल है आम्मामा हो गाठे सट्टै आम्मा यताबाट।
बाफ्रे झन्डा घुमाउँ है, झन्डा घुमाउँ ल।
ल हे ओहो ओहो हो
ओ गोजीमा लाउनु सट्टै जान्छ,
यस्तो छ
छ्याप्पै लाउनु। What
यहाँ बुट भिजेर यस्तो भइसकेको छ।
सेल लगाऊ।
हान्नु न मेरो जस्तो सर्छ लगाएर कस्तो
सर्ट सर्ट
आयो है, अघिको ठाउँमा लैजाउँ, अघिको ठाउँमा लैजाउँ है।
ओ आयो हो आयो। अब ठाउँमा ठाउँमा है आज यसो ट्रेनिङ हुने भयो।
ओ यता भयो नि, खै त नि।
तिनजनालाई चाहिँ मजाले आज जिम गराउँदैछु म यहाँ।
यता ए यताबाट यता पो आउँदैछु त, हामी यता पो आउँदैछु त।
ल है आइपुग्यो है।
ल
एउटा उयो चिम्पाङ्ची रहेछ कि के हो यो किङकङ। ओ काका चुटी लाग्यो फेरि चुटिन्छ हौ।
कस्तो दामी ठाउँ रहेछ नि हौ, एकछिन यसो खेलौँ खेलौँ जस्तो लाग्यो।
आमा चुटिन्छ हौ गाठे, धान्दो रहेछ।
ओके मजाले थाम्ने रहेछ हौ, यत्तिकै थाम्दो रहेछ,
ए ल जे होस् यो पार्क रमाइलो छ है, यसो फ्रेस हुने ठाउँ चाहिँ ठिक छ होइन त।
रमाइलो रहेछ हौ, एकदम आनन्द हुने रहेछ कि आज मजाले फ्रेस गरेँ।
ल
ए साथीहरू
हो ल हो फेरि यहाँ त के चाचा उही खेल्न थाल्यो क्या हो? ए ठिक यो त यो सानो सानो केटाकेटीले खेल्ने होइन र। ल हो गाठे आम्मा ल माथि घने दाजु माथि उठाउनु पर्यो। भाउजूलाई एनी टाइम दाइले यसरी देखाउँदै हुनुहुन्छ। दाइ सँगसँगै भाउजू पनि घुमेको जस्तै भएन होइन, भिडियो देखाउँदै अब यसरी। यहाँ चाहिँ यस्तो एउटा यो के रहेछ, यहाँनिर कफी खाने ठाउँ रहेछ नि त। यस्तो गरेर यहाँनिर टक्क लाएर यसरी बस्ने ठाउँ रहेछ। टक्क यस्तो बसेर चाहिँ कफी खाने ठाउँ रहेछ, यस्तो दामी छ। ल है यहाँ त गर्लफ्रेन्ड ल्याएर बस्ने ठाउँ पो रहेछ त यार। हेत्ते आज कस्तो चाहिँ अलिक मिस्टेक गरेछ यार। यहाँ त पिङ खेल्न थाल्नु भएछ फेरि आकाश दाइ त।
यो चाहिँ एकदम जिरो
ओहो दसैँ त गइसक्यो त नि फेरि। आम्मामा हट
ओहो, राम्रो राम्रो केटी पनि देखिरहेछ यहाँ।
म त्यो ओहो है, यो खेलेपछि त है बाबा हो। ए हाम्रो दाइले ट्रेनिङ हानिदियो रे। ल ल है, ओ चरो चरो चरो, माथिसम्म पुग्नु पऱ्यो, माथि माथिसम्म। आमामामा लौरे ट्रेनिङ गरेको त यहाँ पो काम लाग्दो रहेछ त है। खेल्ने हो अब चाहिँ फेरि अब गाँठे लड्नु होला है फेरि। ओहो हो हो हो। अब यहाँदेखि टक्क त्यो माथिको शिवजी भएकोमा पुग्नु पऱ्यो। शिवजी भएकोमा गएर चाहिँ टक्क शिवजीको दर्शन गरेर आउनु पऱ्यो चट्ट लाएर। ए हो, त्यस्तो रहेछ बाटो, हिँड्ने बाटो चाहिँ यहाँबाट हिँड्नुपर्छ अब सट्ट लगाएर। ओहो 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 गाँठे, ओहो ओ माकाटो, ओहो ओहो, भ्लगहरू भनेको त एकछिन नचढ्नु तपाईँहरू। हट। गाह्रो छ यार, यस्तो रहेछ यार, नआउनु न दाइ, एकछिन पक्नु दाइ, म पहिला गइहाल्छु। हो कहाँ माछा माछा साछा हेर्ने होइन, ओ झन्डै लड्यो यार, बल्ल बल्ल यहीँ शिवजीको मूर्ति भएकोमा आइपुग्यो। ल टक्क शिवजीसँग बसेर फोटो खिच्नु पऱ्यो नि, चट्ट लगाएर यस्तो यस्तो। ल शिवजीको काखमै बसेको छु त म त। ल है ल ए शिवजी सुई यहाँबाट चाहिँ यस्तो देखिन्छ भ्यू चाहिँ।
अनि घर पनि रहेछ नि।
आमामामा कस्तो दामी देखिँदो रहेछ। हटे घरेन दाइले चाहिँ भिडियो कल बोलेर भाउजूलाई पनि सँगसँगै डुलाउँदै हुनुहुन्छ। यत्तिकै चाहिँ हुनु पऱ्यो। यता हाम्रो काका आइपुग्नु हो। हे तेरि तल आकाश दाइ आउँदै हुनुहुन्छ।
गाह्रो रहेछ हौ
ट्याक्क ट्याक्क ल ठ्याक्क आइपुग्यो ल शिवजी भएको ठाउँमा। ओहो हो, शिवजीको काखमा बस्नु पऱ्यो। यहाँनिर चाहिँ ड्रागन फ्रुटको खेती गरेको रहेछ यसरी। ल है, तर यो एकदम राम्रो बनाएको छ क्या पार्क चाहिँ, दामी बनाएको रहेछ रिसोर्टभित्र। तपाईँहरू आएर यसो भित्र रिसोर्टमा पनि बसेर यसो अब आफ्नो टाइम स्पेन्ड गर्न सक्नुहुन्छ। घुम्यो होइन शिवजी भएको ठाउँमा।
टक्कले।
हेत्तेरी अब यहाँदेखि कुन्दो लाग्नुपर्छ।
अब शिवजी भेट्यो।
हेत्तेरी यस्तो छ पुल। अब अहिले चाहिँ सदर अलिक राम्रो पुल आयो।
माछाको बच्चा रहेछ।
यहाँनिर माछा पनि रहेछ। ऊ कुदिरहेको देख्न सक्नुहुन्छ तपाईँहरू।
त्यो तल त्यो माछा
अब हात्तीमाथि फेरि यो बिरालो चरेर रहेछ यार। हे तेरी यो पो डेन्जर रहेछ त गाठी।
म चाहिँ ऱ्याम श्रेष्ठ। अहिले यो मकालु हिमालयन एग्रो टुरिजम हुनुहुन्छ तपाईँहरू। हजुर,
अनि यो यहाँ चाहिँ यो कुन लोकेसनमा छ यो चाहिँ?
यो चाहिँ षडानन्द छ, सतीघाट भोजपुर दिङ्ला, यसमा पर्छ।
यो
हाम्रो मकालु हिमालयन एग्रो टुरिजम भन्ने रिसोर्ट हो यो चाहिँ।
एग्रो टुरिजम।
हजुर,
अनि यहाँ चाहिँ अब यो स्टे गर्नको लागि के कस्तो व्यवस्थाहरू छ यहाँ चाहिँ?
स्टे गर्नलाई रुम प्लस टेन्टहरू पनि छ हामीसँग। रुम टेन्ट, अब रुमको रेट भनेको 1500देखिको 2500 3000सम्मको छ।
हजुर।
हजुरहरूलाई बस्नलाई इच्छुक हुँदाखेरि 1500वालामा चाहिँ अब 4-5 जना सहित बस्नलाई एउटा रुममा 3टा बेडवाला छ।
हजुर।
हजुरहरूले त्यसमा पनि बस्न सक्नुहुन्छ। बस्छु भनेर 5-6 जना बस्न पनि मिल्ने खालको छ।
यता चाहिँ फुल गोड्दै हुनुहुन्छ होइन तपाईँ?
होइन।
यो चाहिँ कस्तो खालको फुल हो यो? के यस्तो पात मात्रै यस्तो हुने यसको चाहिँ?
हजुर, यो फुल्दैन।
फुल त यो पात मात्रै रङ्गी चङ्गी हो?
हजुर, यत्तिकै फैलिन्छ।
ए पात मात्रै रङ्गी। यता हाम्रो अर्को सिस्टरले चाहिँ यता बरार कुरा गर्दै हुनुहुन्छ होइन? तपाईँको नाम भनिदिनु पऱ्यो नि यहाँ ब्लगमा।
मेरो नाम क्रिस्टिना राई।
क्रिस्टिना राई, तपाईँको बसाइ चाहिँ यहीँ हो कि?
हजुर।
तपाईँ चाहिँ कुन ठाउँबाट हुनुहुन्छ?
हाम्रो पुरानो चाहिँ भोजपुर खातामा, अहिले चाहिँ तुमलिङका।
लिएर कान्छौ तम्रो दोहान, हाँसखेला मात्रै नगर कान्छौ ढल्केला जोवान, चुम्मा दोभान ख्याल ख्याल गर्दैमा बित्यो जोवान, हाँसखेल गर्दैमा बित्यो जोवान, हङकङ सहर गाउँघरै सम्झिँदा आँसु बरार।
ओ यस्तो रहेछ नि त दामी। ल यहाँ तपाईँहरू स्नोकर खेलेर पनि, स्नोकर पुल खेलेर मनोरञ्जन लिन सक्नुहुन्छ तपाईँहरू।
एउटै सखुवा 50,000को छ है।
सखुवा यहाँ चाहिँ के सेकुवा बनाउनुको लागि हो, बार्बिक्यू गर्नको लागि चाहिँ यो तरिकाको सुविधाहरू छ यहाँनिर, चट्ट लगाएर है।
यो सिक्लेसको हिमालतिरको जस्तो पो रहेछ।
त यहाँ बसेर हेरौँ त कस्तो देखिन्छ। ओहो ल
मुटु छुने लुम्लेको हावाले भन्ने ठाउँतिर पो यस्तो देखाएको।
है।
कुर्सी बनाएको
ट्याक्कसँगले कुर्सी पनि आज चाहिँ काकाको साइजको कुर्सी पाउनुभएछ है तपाईँले।
भर्खर यो एकदम कृत्रिम मान्छेले बनाएको कुर्सीहरू रहेछ, चट्टै यस्तो दामी बनाएको छ नि।
है यसरी गराउनको लागि चाहिँ यो तरिकाको फोटोहरू यहाँ वालमा बनाएको छ, पिक्चरहरू तपाईँहरू देख्न सक्नुहुन्छ है। यस्तो छ। यहाँबाट स्विमिङ पुलको व्यवस्था पनि छ, यहाँभित्र स्विमिङ पुल पनि देख्न सक्नुहुन्छ तपाईँहरूलाई। म स्विमिङ पुल पनि देखाइदिन्छु। यो तरिकाको स्विमिङ पुलहरू छ। यहाँ घोडा सवार गर्न चाहनुहुने इच्छुकहरूलाई चाहिँ यहाँ घोडाको व्यवस्था पनि राखेको रहेछ। चट्ट लगाएर घोडा चाहिँ यहाँ घाँस चरिरहेछ अहिले, ए घाँस खाँदै रहेछ होइन।
त्यो घोडा जिम गाडी बिना दाउनु पर्छ सुरुमा। त्यस्तो दाउने बेलामा यो माथि यो राख्ने, त्यहाँ भुँडीमा कस्ने, त्यो माथि मान्छे चढ्ने क्या।
कस्तो जिम काट्यो भने कस्तो खालको त्यही?
त्यो बिना दाउने बेला बसेर मेरो यो टोइलेट गर्ने बिचदेखि पानी चुहिएको छ कि त्यतिखेर। मेरो मामाको दिन पहिला दुई तिनवटा घोडा थियो।
है कति उयसमा टेबलमा मात्रै बसेर खाने, हामी चौरमा बसेर खाउँ भनेर रहेछ है।
ल खाऊ, यो चाहिँ तिम्रो ल
चौरमा बसेर खाँदैछौँ।
अहिले म चाहिँ भाइ भोजपुर जिल्लामा पनि छुइनँ, सङ्खुवासभा जिल्लामा पनि छुइनँ, म बिचमा अरुण नदीको बिचमा छु।
हजुर
अरुण नदी माता गङ्गाजीलाई धेरै धेरै प्रार्थना गरेर हामी यहाँ तर्दैछौँ।
हजुर।
सङ्खुवासभा हामी पारी पुग्नेछौँ, त्यसपछि हामी सिधै खाँदबारी बजार जानेछौँ। आजको घुमघाम रमाइलो भयो, भाइहरूसँग भेटेर खुसी लागेको। धन्यवाद छ यो समय र पललाई।